चलचित्र ११:५५ की नायिका करिश्मा श्रेष्ठ चलचित्रमा आफू गे को भूमिकामा रहेको बताएकी छिन्। अहिले धेरैले चलचित्र ११:५५ को प्रतीक्षा गरिरहेका छन्, जसमा अभिनेत्री करिश्मा श्रेष्ठको अभिनय रहेको छ। उनले चलचित्र ११:५५मा ११:५५ बजे भएको मर्डरमा चलचित्रको कथा केन्द्रित रहेको पनि स्पष्ट पारेकी छिन्। उनी भन्छन्, ११:५५ बजे एउटा मर्डर हुन्छ, त्यसैले चलचित्रको कथा नै ११:५५ को वरिपरि घुमेको छ। यसमा फरक फरक क्यारेक्टर छन् र हरेकले आफ्नो हिसाबले जीवन बाँचेका छन्। त्यही बीचमा एउटा अचानक हत्या हुन्छ र यसमा सबैजना संलग्न भएका हुन्छन्। यसैको अनुसन्धानमा चलचित्र घुमेको बताएकी छिन्। चलचित्र ११:५५ यही शुक्रबार अर्थात् चैत ८ गतेबाट देशव्यापी रूपमा प्रदर्शनको तयारीमा रहेको छ। चलचित्रको टिजर र ट्रेलर निर्माण टिमले सार्वजनिक गरिसकेका छन्।